Guys, ayo, it's Alina. Welcome or welcome back to my channel. So अहिले चाहिँ हङकङको बिहानको 9:30 बजिरहेको छ अनि म चाहिँ अहिले मर्निङ सो मुभी हेर्न जान आँटेको। कुन मुभी भनेर चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउँछु। मैले मुभीको त्यो स्केड्युल चेक गर्दाखेरि चाहिँ 10:20को मुभी छ। सो मेरो घर नजिकै एउटा मुभी हल भएको भएर म त्यही मुभी हेर्न जाँदैछु। सो हजुरहरूलाई म अपडेट गर्दै गर्छु, हेर्दै गर्नुहोला। सो आज चाहिँ हङकङमा पानी पर्ने वेदर देखाइरहेको छ। सो अलिकति डे ग्लुमी छ अनि शीतल भइरहेको छ। टनल हुँदै गयो भने म चाहिँ अस्टिन पुग्छु स्टेसन, अनि म कहीँ पनि ननिस्किकन सिधै यहाँ एमटिआरबाट हुँदा हुँदै एलिमेन्ट्स पुग्छ। सो मलाई सजिलो हुन्छ। सो अब म तपाईँहरूलाई देखाउँछु अहिले। गाइज, यो चाहिँ अक्टोपस कार्ड हो अनि यसले चाहिँ जहाँ पनि जानु मिल्छ। अनि अहिले चाहिँ मेरो अक्टोपसमा म पैसा हाल्न सकेँ। मुभी हलमा नि यो चल्छ नि त। सो हामी यहाँबाट यसरी हाल्छ। ओ नो, यसरी लियो अनि त्यसपछि यहाँ यसरी आउँछ। मेरो 242 रहेछ। अहिले मुभीको लागि पनि पुग्छ मलाई। आयो, अब म जान्छु यताबाट सिधै। यो चाहिँ एमटिआर जाने भयो तल, अनि म चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ एलिमेन्ट्स पुग्छु। सो गाइज, यो चाहिँ हाई स्पिड रेल जाने ठाउँ हो अनि यहाँबाट चाइनाहरू सजिलोले पुग्छ। अनि म चाहिँ अब सुन चाइना जाँदैछु, किनकि मैले मेरो लास्ट भ्लगमा मैले चाइनाको कार्ड पाएँ भनेको थिएँ नि त। सो म अनि यहीँबाट जान्छु, मेरो घरमा नजिक पनि हुन्छ 10 मिनटमै। अनि अब आज चाहिँ म यहाँ जानु आँटेँ होइन, म यहाँबाट सिधै एलिमेन्ट्स पुग्छ। एलिमेन्ट्समा अनि गएर म मुभी हेर्न जान्छु। प्लिज, मलाई घर चाहिँ जोर्डनमा भएर एकदमै सजिलो भएको छ। सबै कुरा नजिक नजिक छ नि त। एमटिआर नजिक छ, अनि त्यसपछि यो चाइना जाने ठाउँ नजिक छ, अनि त्यसपछि यहाँ मुभी हेर्ने ठाउँ, प्लाजाहरू, पार्कहरू सबै नजिक छ। अलिक टाढा बस्नेहरूलाई चाहिँ झ्याउ नै हुन्छ। अब चाहिँ म सिधै मुभीको टिकट काट्ने बेला देखाउँछु हजुरहरूलाई। सो गाइज, म फाइनली एलिमेन्ट्स आइपुगेँ अनि यहाँ तल चाहिँ आइस रिङ्क छ। अहिले चाहिँ खाली भइरहेछ, अनि एकछिनमा प्याक हुन्छ दिउँसो। अहिले चाहिँ अब म माथि मुभी हल जानु आँटिरहेको। मुभी हल चाहिँ माथिको फ्लोरमा हुन्छ नि त युजली। सक्नुहुन्छ आइस रिङ्क। मलाई नि एकचोटि आएर ट्राई गर्नु मन चाहिँ थिएन, तर म यहाँ आउँदैन अनि मलाई एक्लै लाज लाग्छ। सो अब म जान्छु। सो गाइस, मुभी हलको टिकट चाहिँ यहाँ काट्दा हुन्छ। अब म मुभी कुन मुभी भनेर चाहिँ अर्को ठाउँमा देखाउँछु। सो यहाँ चाहिँ यसरी काट्ने, enter to main page, English गरौँ है, सेलेक्ट मुभिज, अनि टुडेकोमा चाहिँ कुन भने CGS Minion and Monster English version 10:20 एएमको non member purchase है। यो स्क्रिन साइड भइहाल्यो। सो म लास्टमा बस्छु है। लास्ट भने चाहिँ 15मा, लास्टको 15 भनेपछि नेक्स्ट गर्ने। मर्निङ सो भएर $60 मात्रै मलाई। अब नेक्स्ट गर्ने, अब प्रोसिड गर्ने, अक्टोपसबाट पे गर्ने। सो मेरो अक्टोपस कार्ड यहाँ छ, भयो। सो गाइज, मैले चाहिँ टिकट काटिसकेँ। यही हो टिकट मेरो, यो चाहिँ रिसिप्ट हो। यहाँ चाहिँ मुभी यस्तो छ। अब म हल्का खानेकुराहरू किन्छु गाइज। कता हो नै थाहा छैन मलाई छिर्ने ठाउँ। म फर्स्ट टाइम यो हलमा चाहिँ आएको हो कि, त्यसैले मलाई थाहा छैन यता। सो गाइज, अहिले चाहिँ म खानेकुरा लिन आएको। यो चाहिँ मिनियन्सको रहेछ। अब म चाहिँ यहाँ के लिनु भइरहेको छ, के लियो, मलाई त कस्तो कस्तो भयो। Let's see, यहाँ रहेछ के के लिनु मिल्ने भनेर। म एक्लै नै छु, म त के लिनु भयो। मैले हजुरहरूलाई एकछिनमा देखाउँछु। गाइज, यहाँको चाहिँ कस्तो कुल सिस्टम यस्तो छ। मैले चाहिँ क्यारामेल अनि त्यसपछि सल्टेड पपकर्न लिएँ अनि एउटा कोक लिएँ। गाइज, मेरो पपकर्न चाहिँ यस्तोमा दिएछु। यहाँ कत्रो ठुलो हल रहेछ। मेरो चाहिँ हाउस 6 हो। अब म यहाँ जान्छु भित्र। यहाँभित्र नै खानेकुरा पाउने ठाउँ रहेछ त। मेरो चाहिँ यो हो हेर्न आँटेको। अब म यहाँभित्र जान्छु अनि देखाउँछु ल एकछिनमा। गाइज, म चाहिँ मुभी हलमा आएँ अनि यहाँ चाहिँ यस्तो छ मुभी। मलाई त कुन हो ठाउँ थाहा छैन। जे के यहाँ रहेछ, मैले पाएँ। मेरो चाहिँ यहाँ ठाउँ K15।
अब 15 चाहिँ कहाँ लेखेको छ नि? 3, 4, 5, 6, 7, 8, 9। ए, यहीँ लेखेको रहेछ त सिट नम्बरमा, पागलमा। यहाँ मेरो सिट चाहिँ यहाँ छ। अब let's see. अघिदेखि म कुरिरहेको छु, खै कति मिनट भइसक्यो, कोही नै आउँदैन। फिल्म सुरु हुन्छ कति, अब 5 मिनटमा फिल्म सुरु हुन्छ होला। यहाँ कति बजे लाइक हुन्छ नि, 10:20को हो नि त, अब कति बजे सुरु हुन्छ मलाई थाहा छैन। नेपालमा त अब 5-10 मिनटपछि सुरु गर्थ्यो, कुनै कुनै हलमा चाहिँ अब 20-30 मिनटपछि सुरु गर्थ्यो। अब यहाँ चाहिँ यहाँको रुल्स थाहा छैन मलाई। पपकर्न हेर्न सक्नुहुन्छ गाइस, एउटा चाहिँ सल्टेड हो अनि एउटा चाहिँ क्यारामल हो। यहाँ चाहिँ कोक छ। गाइस, सो मुभी चाहिँ सक्यो। मुभी एकदमै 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 राम्रो थियो, कसम दामी लाग्यो। सो गाइस, म चाहिँ अहिले मुभी सकाएर यहाँ तल आएर बसिरहेको, यहाँ बस्ने एरियामा। अनि त्यसपछि मुभी चाहिँ एकदमै राम्रो थियो, मलाई त मजा आयो मिनियन्सको मुभी हेरेर। मिनियन्स ल्याङ्ग्वेजहरू पनि बुझिरहेको जस्तै भइरहेको थियो कि। अनि त्यसपछि म त्यही हो, हिजो चाहिँ म मकाउ गएको थिएँ कि, अनि त्यसपछि मैले मकाउको भ्लग स्टार्ट पनि गरेको थिइनँ। लाइक मकाउ पुग्ने बेलासम्म मैले भ्लग बनाएको छु, तर मकाउ पुगेपछि त्यहाँको ह्युमिडिटी र गर्मीले गरेर मैले भ्लगै बनाइनँ कि। यस्तो गर्मी थियो। गर्मी त ठिकै छ नि त, गर्मी त यहाँ नि हुन्छ नि त, नेपालमा नि हुन्छ, तर ह्युमिडिटी 85% थियो कि। अनि हात च्याप च्याप सबै च्याप च्याप भएर मलाई त भ्लगै बनाउनु मन आएन, अनि मैले बनाइनँ भ्लग मकाउको। सो सरी, मेरो स्टोरीहरूमा गएर हेर्दा हुन्छ, इन्स्टाको हाइलाइट्सहरूमा। यो भिडियो आउने बेलासम्म त हाइलाइट्समा हुन्छ नि त, सो गएर हेर्दा हुन्छ। अनि त्यसपछि अब चाहिँ म के गर्छु भने म मल एकछिन घुम्छु, अनि त्यसपछि म खै कहाँ जान्छु, I don't know, vlog हेर्दै गर्नु होला त्यसको लागि चाहिँ। सो बाई गाइस, सी you एकछिनमा। यो चाहिँ फोर्ट्रेस भन्ने ठाउँ हो गाइस। यो चाहिँ मेरो अल टाइम फेभरेट ठाउँ हो। यहाँ क्यामेराहरू के के हुन्छ कि, अनि मलाई चाहिँ क्यामेराहरू सबै हेर्न मन लाग्छ नि त। सो अब म चाहिँ जान्छु भित्र। सो गाइस, मलाई चाहिँ DJI किन्न मन थियो, हेर्न सक्नुहुन्छ। ए, कस्तो राम्रो छ। कहिले किन्ने हो मैले चाहिँ? यहाँ अर्को पनि छ, यो चाहिँ क्रिएटर कम्बो रहेछ। मलाई चाहिँ यो किन्न मन छ, सबै आउँछ नि त योमा। योमा चाहिँ यो मात्रै आउँछ। 360 नै रहेछ गाइस, मेरो लागि त हेभन हो। रेभेनको चस्मा पनि रहेछ, म्याकबुकहरू पनि छ। यो नियो हो, यो नि एयर हो, खै कुन कुन हो, त्यो आइफोन छ पनि रहेछ बाहिर। कस्तो राम्रो। कहिले आफूले चाहिँ कहिले किन्ने हो कुनि, पछि सुन। अब यता यो त निस्किन्न त हो, ए निस्किँदो रहेछ। यो चाहिँ खै कस्तो अचम्म रहेछ। चिजहरू मैले चाहिँ यो किनेँ एउटा, किनकि मेरो अलरेडी नर्मल फिल्महरू चाहिँ नेपालमै छ, अनि यहाँ चाहिँ जारा छ, सेल लागिरहेको रहेछ जारामा। अब हामी जारा जान्छौँ। सो अब जारा गएर भित्र म देखाउँछु हजुरहरूलाई के के छ सेलमा, हेरौँ न। Oh my god, everything is on sale. 60%, 60%, सबै सेलमा छ। अब मलाई त लुगा खासै किन्न मन छैन, तर नि हेर्छु, मन परिहाल्यो भने किन्छु। 60% राम्रै हुन्छ छैन। ए, पोल्का डट, ओ यहाँ पनि रहेछ, कस्तो प्रिटी। म चाहिँ हेर्छु, यहाँ पनि रहेछ पोल्का डट, अहिले फेमस है। सो मैले एकछिनमा हेरेर इनकेस मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने मन परेन। अब गाइस, यहाँ चाहिँ जाराको पर्फ्युम छ। You need to smell good है। ओए, मिठो रहेछ। अरूहरूले पर्फ्युम लाउँदा नि वाउ भन्ने खालको हुनुपर्छ क्या पर्फ्युम भनेको चाहिँ। मिठो रहेछ हौ। म चाहिँ अहिले अस्टिनमा छु, अनि म चाहिँ इस्ट चिम्सासुई जानु आँटेको। यहाँबाट चाहिँ सबसे नजिकै मलाई त्यहीँ पर्छ। अनि म त्यहाँबाट चिम्सासुई हिँड्दै गएर तामचाइ सामगोर भन्ने नुडल खाने ठाउँ, मम्मी र मेरो फेभरेट, म त्यहाँ गएर नुडल खान्छु आज एक्लै। फर्स्ट टाइम गइरहेको है त्यो नुडल खाने ठाउँमा चाहिँ। अब चाइनिजमा हुन्छ, बुझ्छ कि नै हेरौँ, म अर्डर गर्न मिल्छ कि नै। मेरो ट्रेन नि आयो ठ्याक्क, हेर्न सक्नुहुन्छ। अब म जान्छु।
गाइस, आजकल म जहाँ नि खानु आउने भन्छु, जहिले प्याक हुन्छ भनेको। अनि यहाँ चाहिँ यस्तो रहेछ, क्युआर कोड लिएर फोनबाटै अर्डर गर्नुपर्ने कि त यहाँ पनि छ डाइरेक्ट अर्डर गर्नु मिल्ने, तर मैले फोनबाट गरेँ, सजिलो हुन्छ मलाई। अब मेरो खाजा आएपछि म हजुरहरूलाई देखाउँछु।
Guys, favorite noodles, ठन्डा।
सो गाइस, अहिले चाहिँ म खाइसकेर म मलमा आएँ। यो चाहिँ मिरा प्लेस भन्ने चिम्सासुईको मल हो। अनि अहिले चाहिँ अब म हल्का युनिक्लोमा गएर लुगाहरू ट्राई गर्छु अनि म हजुरहरूलाई देखाउँछु कुन चाहिँ राम्रो छ, कुन चाहिँ राम्रो छैन, अनि खै म कुन कुन किन्छु। सो हेर्दै गर्नु होला गाइस। सो यहाँ यही हो युनिक्लो। अब मलाई चाहिँ खासै युनिक्लोमा आज राम्रो देखिनँ, अब सबै पहिल्यै हेरिसकेको, केही चेन्जै छैन। अब म माथि जियुमा जान्छु, गु भन्ने। सो गाइस, हामी चाहिँ अब जियुमा आयो, गु भनौँ न, सेल लागिरहेको जस्तो छ। युनिक्लो चाहिँ 3 फ्लोर छ है, 3 फ्लोर। अनि यहाँ चाहिँ अब यो चाहिँ टपमा चाहिँ यो छ। मैले यहाँबाट कतिवटा टी सर्ट लिइसकेँ। अब आज के के छ हेरौँ, कुन कुन म छान्छु लुगा। गाइस, यो चाहिँ पोल्का स्कर्ट $200 रे। मैले यो चाहिँ किनिसकेँ लास्ट टाइम आएर, अनि मैले मकाउ जाँदा पनि लगाइसकेँ। चेक आउट मेरो इन्स्टामा। गाइस, यो बच्चाहरूको हेर्नु न, कस्तो क्युट पोल्का डटको सर्ट, माथिको टप अनि तल स्कर्ट, $79। बच्चाहरूको क्युट क्युट लुगा छ हौ, अनि ठुलोहरूको त छैन। गाइस, आज मैले गुमाएर पनि केही पनि पाएन, किनकि मैले लास्ट टाइम आएर सबै हेरेर सपिङ गरेर गएको थिएँ नि त। अनि नयाँ स्टक उनीहरूको अहिले भएको नरहेछ। सो अब त्यही हो, अब कति पछि आउँछु म यहाँ, किनकि नयाँ आएको छैन अहिलेको लागि चाहिँ।
Guys, cute thing about this washroom. फेरि फेरि कस्तो क्युट। फेरि फेरि मलाई कस्तो मजा आयो। Sorry for wasting it, but मजा आयो। नेपालमा नै हुनुपर्ने कि यस्तो। The washroom is so pretty and सफा। Wish नेपालमा यस्तो होस्। लाइफमा डाइसन युज गरेको छ भनेर फ्लेक्स चाहिँ गर्नु पायो है डाइसनको हेयर ड्रायर। गाइज, यहाँ आफ्नो लुगा मिलाउनुको लागि ऐना पनि छ।
Guys, I'm here at Miniso. मिनिसोमा हेर्नु सक्नुहुन्छ। यहाँको मिनिसो त कस्तो राम्रो छ भनेको। के के पाउँछ प्लसीहरू। ओ, कस्तो क्युट, तर सफ्टै नरहेछ यो त। अनि कस्तो क्युट प्लसीहरू यहाँ अगाडि रहेछ। डिज्नीको Stitch. Guys, Stitch. I don't know why Stitch is so cute. ओइ, सबै कलरको स्टिच रहेछ यहाँ त। पर्पल त्यो मैले नदेखेको। प्लस टोय यहाँ नि रहेछ। हेभन हो यो, हेभन। हेर्नु सक्नुहुन्छ। ओ my God, कति धेरै प्लसी। ह्यारी पोटरको फ्यान्स बी लाइक, म नि ठुलै फ्यान त होइन, तर पनि I love Harry Potter हल्का भयो नि। हेर्नु न यो बुकवाला। Oh my God, so nice, so pretty. प्लेटफर्मवालाको यो उल्लु। Oh my God, so nice. Heaven. Miniso यहाँको त, नेपालको मिनिसोमा त केही पाउँदैन है, टु बी अनेस्ट, केही मर्चहरू नि आउँदैन। यहाँ स्टार वार्सको पनि छ के। Oh my God. यहाँ चिकावाको नि छ, चिकावा गाइस। अनि गाइस, this is जुटोपियाको। त्यो त छोडिदिनु न। यहाँ गाइस, पोकेमोन, गरम क्याच म पोकेमोन सक्नुहुन्छ। So pretty. So guys, आजको भ्लगको लागि चाहिँ यति। See you on my next vlog.